भदौ 15 देखि चाहिँ सिस्नो मिठो हुन्छ, खानुपर्छ भन्ने बाजे बोजूहरूको कुरा सुनेको थिएँ मैले। त्यही भएर आज चाहिँ म सिस्नो टिपेर खानालाई जाँदैछु।
सिस्नो खान आउन है साथीहरू, म सिस्नो टिप्दैछु। सिस्नो पाक्नु लाग्यो है, अझ यहाँ म फिर्के हाल्दैछु।
ल साथीहरू, म चाहिँ खान सुरु गरेँ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ यताको मौसम चाहिँ यस्तो छ साथीहरू। अनि आज चाहिँ भदौ 15 गते, हाम्रो यतातिर चाहिँ खोइ थाहा छैन के चलन छ, हाम्रो खोटाङतिर चाहिँ भदौ 15 देखि चाहिँ सिस्नो मिठो हुन्छ, खानुपर्छ भन्ने बाजे बोजूहरूको कुरा सुनेको थिएँ मैले। त्यही भएर आज चाहिँ म सिस्नो टिपेर खानालाई जाँदैछु। अनि म चाहिँ पुरा यो पन्जा लगाएर रेडी भएको छु, सिस्नोले चिल्छ भनेर पन्जा लगाएर सिस्नो टिप्न जाँदैछु साथीहरू।
सिस्नो खान आउन है साथीहरू, म सिस्नो टिप्दैछु। राम्रोसँग फुल्नै पाएन नि आज, मिठो चाहिँ हुँदैन होला, दिन नराम्रो छ, पानीले भिजेछ रातिभरि। हेर्नु न हाम्रो यिनीहरू सबै सिस्नो हो, यो उधो उधो पनि देखाउनु त, सबै सिस्नो हो। उता तपाईँको उता पनि छ, अनि घर यहीँ छ, घर देखाउनु त, घर यहीँ छ, सिस्नो यहीँ घारी छ। अनि के गर्नु सिस्नो घारी? यो कोपिला चाहिँ तितो हुँदैन?
त्यो तितो हुन्छ हौ।
माथि माथि रहेछ, म त पोल्छ क्या हो। यहाँ पोल्छ भनेर पन्जा लगाएर आएको, झन् डर पो लाग्यो। ए हेर्नु त फुलेको। ए
त्यस्तो चाहिँ खाने हो?
अनि यस्तो फुल कस्तो मिठो बन्छ त, फुलेपछि खाने भनेर। बाख्रा पनि करायो। फुल ल, अनि किरा लाग्न थालेछ हौ, अथवा सिस्नोले चिलो क्या हौ। खोटाङमा त माथि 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 लेकतिर पुग्नुपर्छ यो टिप्नु त। यहाँ त घुरेनमा पन्जा बिना हुँदैन निस्किन, घाँस काट्नलाई पनि सिस्नोले चिलेर मिठो हुँदैन होला हौ आज त। यो त पानीले रातिभरि भिजेछ।
खै कति भयो देखाऊ।
ए
पुग्यो त छाक।
च्यात कति धेरै पो चाहिन्छ त।
ल टिपायो, म चाहिँ गएँ। तर गोरु फुस्कियो हौ। यहाँ सिस्नो खान आउनु है।
हामी चाहिँ यहाँ सिस्नो टिप्दैछौँ। दिन चाहिँ सिस्नो खाने जस्तै छ, यस्तो छ अँध्यारो। अनि यहाँ सिस्नो छ, अनि यहाँ चाहिँ हाम्रो घर छ। अनि के हो यो घुरेनभरि सिस्नोले यस्तो फुल खेल्दैछ।
हाम्रो त तरकारी तरकारी हो नि यहाँ। सिस्नो घरमै हो, निगुरो घरमै हो।
मजाले फुलेपछि खाउँ भनेको, फेरि आजै नखाइ नहुने रे त। मिठो चाहिँ हुँदैन होला। अब यहाँ घर यहीँ छ, अब यहाँ घुरेनमा यस्तो छ सिस्नोको झ्याङ। यो त सबै देखिने सिस्नो नै हो। उ यताभरि सिस्नो सिस्नो र कुरो घारी छ।
किरा लागेको रहेछ। किरा
फुल खेल्दै थियो भर्खर, यस्तो फुल चाहिँ निस्किँदै थियो। अब यो फुल फुल्न नपाइने। टिप्नु न अगाउनु भयो टिपेर। फ्यालेर रोपेको कोदो है साथीहरू हाम्रो। सबैले मर्छ भन्नु त कहाँ मर्नु है, मान्छे नै डुप्ला जस्तो थियो अस्ति गोड्दा त। अनि कोदो बारीमै यस्तो सिस्नो घारी, सिस्नै सिस्नो छ्या। पोल्यो नि यहाँ मलाई त, यस्तो झरिलो झरिलो छ नि। पोलेर कपडा नसुकेको 3 दिन भयो होला, धोएको कपडा नसुकेको 3 दिन भयो। अब चाहिँ सुक्छ कि आज चाहिँ अलिअलि घाम देखा पर्दैछ। हौ यस्तो छ है घुरेनभरि घारी घारी। यो सफा गर्नुपर्ने, घरमाथि चाहिँ हिजो सफा गरेँ, अब यो घरमुनि चाहिँ आज सफा गर्नुपर्ने छ साथीहरू। यस्तै छ गाउँघरको काम, दुःख सुख रमाइलो।
भन्नुहुन्छ नि यहाँ घुरेनमा फेरि जुगा पनि लाग्छ है। यहाँ मलाई जुगाले खाइसक्यो कि। लेकमा घर हुनेहरूलाई दुःख छ त, पहाडमा जुगा लाग्छ बेसरी। मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै बादल डम्मै लागेर यस्तो सिस्नै सिस्नो छ हौ। छ्या, गम्बुट बिना हिँड्नै मिल्दैन, कचिया घाँसहरू काट्दा पनि पन्जा बिना हुँदैन। यस्तो सिस्नै सिस्नो घारी हुन्छ। अनि यो घुरेनभरि अझ मैले कति काटेर फ्यालेर पनि यस्तो घर यहीँ छ, सिस्नो यहीँ छ, अनि जुगा पनि हुन्छ यहीँ। लेकतिर गाह्रो छ नि। बाख्रा पनि कराउँदैछ हाम्रो आज। यहाँनिर सिस्नो चाहिँ हाम्रो चाहिँ यहाँ घुरेनमा यो खाने सिस्नो, अर्को त्यो के हो ठुलो सिस्नो, हामी त अल्लो अल्लो पनि भन्छ, भाङ्रे सिस्नो पनि भनेर चिन्छ। अनि निग्रोहरू पनि यहीँ पाउँछ। यहाँ यस्तो छ। अनि यहाँ घर हेर्नु न, यो कपडा सुकाएको चाहिँ आज 3 दिन भयो। आज चाहिँ अलिक सुक्छ कि जस्तो छ, घाम लाग्ला जस्तो छ। अनि यहाँ सिस्नो छ, यहाँ हेर्नु न सिस्नो घारी घुरेनमै। यो सफा गर्नुपर्ने साथीहरू, यस्तो घारी भइरहेछ। हिजो यो घर उँभो चाहिँ सबै सफा गरियो, आज यो मुनि गर्नुपर्ने छ दिनमा खानासाना खाएर। यस्तो सिस्नो पनि यहीँ पाउँछ हाम्रो चाहिँ, निग्रो पनि यहीँ पाउँछ, पिँडालु सिँडालु सबै यहीँ पाउँछ घुरेनमै। अनि यहाँ काँक्राको बोट छ, यहाँ चाहिँ हाम्रो काँक्रा फलेको छ। यो चाहिँ लामो खालको काँक्रा रहेछ, यहाँनिर अराएर राखेको छौँ हामीले काँक्रा है। यो तल टनेलको छेउमा चाहिँ हाम्रो फेरि डल्लो खालको काँक्रा थियो, कुनै डल्लो खालको हुँदो रहेछ काँक्रा, कुनै लामो खालको हुँदो रहेछ। हेर्नु अल्लो। अनि निङ्ग्रोको बोट यिनीहरू यस्तै त हो, यहीबाट बन्दो रहेछ निङ्ग्रो चाहिँ। यो मुनि साइड छ होला। सिस्नो हेर्नु न साथीहरू, यो सबै सिस्नो उता उता त फुल्न थालेछ। इस्कुसको मुन्टा मैले टन्न छ है हाम्रो चाहिँ, खायो भने इस्कुसको मुन्टा खाने कि सिस्नो खाने कि। यहाँ खोर्सानीहरू पनि छ, टमाटर फल्दैछ, पाकेछ खोर्सानी छ। यहाँको चाहिँ डल्लो थियो खोर्सानी, के अरे काँक्रा, र अहिले त के हो लामो खालको पनि फलिराखेको रहेछ हौ त्यो पर। यस लामो काँक्रा पनि फलिराखेको रहेछ। यो चाहिँ हाम्रो टनेल हो, टनेलभित्र यस्तो यहाँ पनि झार उखाल्नु पर्ने। टमाटर पाकिरहेको रहेछ। यहाँ खोर्सानी बाहिर, यो चाहिँ बाहिर फल्ने खोर्सानी हो, पानीमा पनि हुने खोर्सानी फलिराखेको रहेछ, पाकिराखेको रहेछ। पन्जा कहाँ लानुभयो? अब यसलाई केलाएर अहिले उयो गरेर पकाएर खाने।
ए नराम्रो आयो।
लसुनहरू केलाइराख्नु माथि, उयोहरू पिसिराख्नु। यो टमाटरको अचार बनाउनु, हिजोको त्यो हिजो आलुमा गरेको जस्तो अचार बनाउनु।
के गरेको आलुमा चाहिँ?
आलुमा पिसेर खाएको जस्तो खोर्सानी अचार बनाउनु न खोर्सानी। यहाँ चाहिँ इस्कुसको मुन्टो बेरिएछ त फनफनी लहरा। अब यसले एकचोटि चिलो भने त मरिन्छ होला। पन्जा कहाँ लानुभयो? यहाँ चाहिँ हाम्रो सिस्नो उम्लिँदैछ है।
काट्छ क्या हो।
अब चाहिँ पाक्न पाक्न लाग्यो साथीहरू। यहाँ सिस्नो उम्लिँदैछ।
अनि श्राद्ध गरिसक्नु भयो त?
अब यसलाई फिर्के हाल्नुपर्छ, फिर्के यस्तै फिर्के हालेर फर्र घुमाउनुपर्छ।
अनि आउनुहुन्छ त्यति बेला?
सिस्नो पाक्नु लाग्यो है। अब यहाँ म फिर्के हाल्दैछु। माथिबाट यस्तो देखाउनु सिस्नोलाई। अब पाक्ला पाक्ला भयो है सिस्नो।
पानी अलि बढी भए जस्तो लाग्यो, पातलो भए जस्तो, धुवाँ भएर के अलिक पनेलै भयो क्या हो, पातलो।
माछा झन् चाहिँ क्याचीमा पाउँछ अरे त।
हजुर, मैले फिर्काउन नसकेर फेरि अनिलले फिर्काउँदै हुनुहुन्छ।
यसो कुन दिन दिएको थियो?
यहाँ फिर्किहाल्दै हुनुहुन्छ सिस्नो। अब पाक्ला पाक्ला भइसक्यो, पाक्नै लाग्यो।
पाकिसक्यो।
अलिक पातलो भयो क्या हो।
ठिक छ।
ल मेरो चाहिँ सिस्नो पनि पाक्यो अनि मकैको भात पनि रेडी भयो। अनि यता काँक्राको अचार, यता निङ्ग्रो र आलु, अनि यो चाहिँ टमाटरको अचार रेडी भयो साथीहरू। तातो भएर यो बाफ आएर जस्तो भयो। कस्तो भयो सिस्नो अनि? मम्मी कस्तो भयो सिस्नो?
मिठो भयो।
बाबाले खानुभयो कि खानु भएन?
सिस्नो खान आउनु भएन,
कस्तो भयो बाबालाई चाहिँ?
सिस्नो खान आउनै भएन।
मिठो
मिठो भन्नु नि।
ए यता यता खाएर जानु न।
मिठो लागेन छ बाबालाई चाहिँ, बोल्नै भएन। मम्मीलाई चाहिँ मिठो भयो अरे। अनि यहाँ चाहिँ अझै सिस्नो हाम्रो। अनि चाहिँ मकैको भात नखाने अरे, अनि चामलको भातसँग निङ्ग्रो खाँदै हुनुहुन्छ। अब म पनि खान्छु। ल साथीहरू, म चाहिँ खान सुरु गरेँ।
खाइसकेर खाना रेडी।
मिठो भयो, मिठो। सेलीमा जस्तो यस्तो गर्नु भएन। काँक्राको अचार, निङ्ग्रोको तरकारी,
पुरा माछा डुबेर मरेको चम्चाइ।
टमाटरको अचार पनि मिठो भएछ। नुन अलि लागेन छ सिस्नोमा।
नानी पैसा माग्दा सुनिता बोलेन।
साथीहरू, तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेरेर like, comment, share and subscribe पनि गरिदिनु होला। अनि हेर्नु न, बाहिर चाहिँ ठुलो पानी परिरहेछ। अनि म चाहिँ माथि बसेर किचनमा बसेर भिडियो बनाइरहेको छु। अनि बाहिर ठुलो पानी परिरहेछ, त्यही भएर आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्री वान।